नमस्कार, म आनन्द नेपाल। आज म तोता मैनाको कथा प्रस्तुत गर्दैछु। नेपाली लोककथा च्यानलका धेरै दर्शकहरूले यो कथा माग गर्नु भएको भए पनि यो कथा एकदमै पुरानो भएको हुनाले मैले त्यसलाई केही संशोधित रूपमा प्रस्तुत गर्दैछु। तोता मैना अर्थात् सुगा र मैनाको यो कथामा महिला र पुरुष बीचमा कथा भनेर संवाद प्रस्तुत गरिएको छ। कथा सुरु गरौँ। निकै वर्ष अगाडि रमणीक द्वीपको नजिक एउटा सबै किसिमका फलफूलले शोभायमान र विभिन्न जातका चराचुरुङ्गीको मिठो स्वरले गुन्जमान भएको सरोवर, पोखरी, झरना आदिले सुशोभित देवराज इन्द्रको नन्दन बगैँचा जस्तै वृक्षहरूले ढाकेको एउटा उपवन रहेको थियो। त्यस उपवनका अनेक वृक्षहरूमा थरी थरी चराहरूले आफ्नो वासस्थान बनाएका थिए। उनीहरू सबैजना मेलमिलापका साथ बस्ने गर्दथे। एक दिन साँझ पर्ने बेलामा अकस्मात आँधी बेहेरीले चुटिएको एउटा सुगा विपत्तिबाट आफ्नो सुरक्षा गर्न त्यहीँ आइपुग्यो र वृक्षको एउटा हाँगामा बस्यो। संयोगले त्यस रुखमा एउटा मैनाको गुण पनि थियो। उसको गुणसँगै आएर बसेको सुगालाई देख्न साथ रिसले आँखा तरेर मैनाले भन्न थाली, ए सुगा, तिमी म बसेको वृक्षमा आएर किन बसेको? यहाँबाट अहिले उडेर जाऊ, अन्तै गएर बस। मैनाको यस्तो कुरा सुनेर सुगाले विनम्रतापूर्वक भन्यो, हे मैना, मैले तिम्रो केही बिगार गरेको छैन। एउटा हाँगामा म बसेको छु। आजको रात बितेपछि भोलि बिहान हुन साथ म आफ्नो बाटो लागिहाल्छु। सुगाको त्यस्तो कुरा सुनेर रन्किएकी मैनाले भने, तिमीले जतिसुकै फकाई फुलाइ लगाए पनि हजारौं पटक भने पनि म मान्न तयार छैन, किनभने मलाई पुरुष जातिप्रति अत्यन्त घृणा छ र म उसको कति पनि विश्वास मान्दिनँ। यस संसारमा पुरुष जातभन्दा निर्दयी र स्वार्थी अरू कोही हुनै सक्दैन। मैनाको यस्तो कठोर र बिज्ने कुरा सुनेर मनमनै रिसाएको सुगाले उत्तर दियो, ए मैना, तिमीले यो के उल्टो कुरा गरेको हँ? पुरुष जातिलाई निर्दयी भन्नु त साह्रै अनुचित कुरा हो। यस संसारमा स्त्री जाति पनि निष्ठुर र माया दयाहीन भएका कप्टिनी मैले धेरै देखेको छु। मेरो विचारमा पुरुषको समान वचनको सच्चा अरू कोही हुनै सक्दैन। तिमीले पुरुषमा के त्यस्तो अवगुण देखेर तिम्रो मनमा पुरुषप्रति यस्तो घृणाको भाव उत्पन्न भयो हँ? यो सुनेपछि अलि नरम भएर मैनाले भनी, हे सुगा, मैले पुरुषहरूको बारेमा अनेक घटनाहरू सुनेकी छु। त्यसकारण पुरुष विश्वासयोग्य हुँदैनन् भन्ने मलाई पक्का छ। यदि तिमीलाई विश्वास लाग्दैन भने म एउटा कथा सुनाउँछु। त्यसपछि मैनाले एउटा कथा सुनाइन्। उनले भनिन्, हे सुगा, कुनै समयमा एउटा क्षेत्रीय बलवीर सिंह कामको सिलसिलामा घरबाट 4-5 दिनको लागि केही पर गएको थियो। बाटोमा प्यास लागेर ऊ एउटा गाउँमा पस्यो। त्यस गाउँमा उसले एउटा कुनै तल्लो जातकी च्यामेकी छोरी ढोकाको छेउमा उभिएको देख्यो। त्यो निकै सुन्दरी रूप यौवनवती मानव कामदेवकी स्त्री रति जस्तै थिए। त्यसलाई देख्न साथ आफ्नो सबै चेत हराएर बलवीर सिंह मूर्छित भयो र भुइँमा ढल्यो। बलवीर सिंहलाई त्यसरी ढलेको देखेर कतिपय मानिसहरू त्यहाँ जम्मा भए र उसलाई पानी छर्केर होसमा ल्याए। होसमा आउने बित्तिकै बलवीर सिंहले त्यस मोहिनी रूपी युवतीलाई पाउनको लागि हत्या गर्न थाल्यो। यसरी भाव विह्वल भएर बौला झैँ कुरा गरेको सुनेर त्यहाँ एकत्रित भएका मान्छेमध्ये एकजनाले भने, महाशय, तपाईँलाई यो के भयो? बलवीर सिंहले आफूलाई च्यामेकी छोरी अत्यन्त मन परेको र उनीसँग विवाह नगरी नछोड्ने वचनबद्धता व्यक्त गरे। यो सुनेर त्यहाँ परेका दर्शकमध्ये एक युवकले बलवीर सिंह च्यामेकी छोरीलाई देखेर मोहित भएको बुझेपछि सम्झाउँदै भने, हे महाशय, आफूलाई होसमा राख। तिमी जातका ठाकुर, त्यो च्यामेकी छोरी। तिमीले यस्तो नीच जातकी स्त्रीको प्रेममा परेर बौला जस्तो हुन सुहाएन। आफ्नो धर्म र आचार विचारको पनि ध्यान राख्नुपर्छ। सौन्दर्य र यौवन 4 दिनको मात्रै हो। जुनेली रातपछि अन्धकार आए जस्तै ती यौवन पनि हराएर जान्छन्। त्यसैले यसमा हत्या नगर भनेर ती युवकले सम्झाए। तर बलवीर सिंह भने मान्न तयार थिएनन्। उनी ती चन्द्रमुखीको दर्शनको लागि हत्या गर्न थाले। बलवीर सिंहले तिनलाई नपाए प्राण दिन पनि तयार भएको कुरा बताएपछि ती सुन्दरी युवतीका मातापितालाई उनकी छोरीको नयन बाणले घायल भएर एक युवक मर्न लागेको कुरा सुनाउन पुगे। उनकी छोरीको विवाह उसैसित गरिदियो, नभए तिम्रो ढोकामा टाउको ठोकेर मर्छु भन्दैछ भनेर मानिसहरूले सुनाए। बलवीर सिंहले हत्या गरेपछि अन्त्यमा त्यहाँका मानिसहरू सबैले मिलेर बलवीर सिंहलाई ती च्यामेकी छोरीसँग विवाह गराइदिए। बलवीर सिंहलाई त्यो स्वास्नी बाहेक अरू केही पनि मन पर्न छोड्यो।
यही क्रममा विषय भोगमा लिप्त भएर दिन बितेको थाहै भएन। एक दिन अकस्मात बलवीर सिंहलाई आफ्नो घरको सम्झना भयो र उसले आफ्नी स्वास्नीलाई भन्यो, अब त घर जान मन लागिरहेछ। यदि तिम्रा मातापितालाई कुनै आपत्ति छैन भने उनीहरूसँग भन तिमीलाई मसँग जान बिदा दिउन्। पतिको यस्तो कुरा सुनि स्त्रीले भनिन्, मलाई त कुनै कुरामा बाधा छैन, किनकि म त तन मनले तिम्रो दासी जस्तै भइसकेको छु। यति भनेर उनले आफ्ना मातापितालाई सबै कुरा सुनाइन्। उनले पनि प्रसन्न भएर जो सकेको गहना लुगा दिई छोरीलाई ज्वाइँसँग बिदा गरिदिए। बलवीर सिंहले स्वास्नी लिएर आफ्नो घरतिर हिँड्यो। घर पुग्न एक दिनको बाटो रहेपछि उसले मनमा नै विचार गर्यो, यो मैले नहुने काम गरेँ। यही स्वास्नीको प्रेममा जातभात फालिदिए। अब मातापिताले यो कुरा थाहा पाएर मलाई के भन्लान्? अथवा योसित घर जानुभन्दा त यसलाई यही इनारमा फालेर यहाँबाट घर जानु बेस छ। यस्तो मनमा निश्चय गरी राति सुतेपछि कुकुरीले हिर्काएर उनलाई इनारमा फालेर झिटीमिटी लिएर आफ्नो घरको बाटो लियो। घरमा पुगेपछि उसका मातापिताले सोधे, बाबु तिमी यतिका दिन कहाँ हरायो? हामी त तिम्रो चिन्तामा दुखी भइरहेका थियौँ। बलवीर सिंहले उत्तर दियो, मलाई एउटा धनी महाजनले आफ्नो सेवामा राखेको थियो, केही दिनको बिदा मागेर आएको छु। छोराको यस्तो कुरा सुनेर आमा बाबु निकै प्रसन्न भए। उता घायल भएर इनारमा फालिएकी च्यामेकी छोरी परमेश्वरको कृपाले जलको शीतलता पाएर केही होसमा आई र इनारको सिक्री फेला पारेर त्यही समाति ज्यान बचाई। दैवसंयोग एउटा बाटो लागेका पथिक पानी झिक्न भनेर त्यहाँ पुगेर लोटा इनारमा फाले। उसले त्यो लोटा समाई अनि पथिकले सोध्यो, तिमी को हौ, कसरी इनारमा पर्यो? तब उसले भनी, हे देवदूत, म विपत्तिमा गाडिएकी एउटी दुखी स्त्री हुँ। दया गरेर मलाई यस इनारबाट निकालिदियो भने ठूलो गुण लाग्नेछ। यति सुनेर पथिकले झिकिदियो र सोध्यो, तिम्रो यो अवस्था कसरी पुग्यो? उनले भनी, म आफ्नो लोग्नेसित घर जान लागेकी थिएँ, अकस्मात चोरहरू आएर मेरो सबै सम्पत्ति लुटेर लगे, मलाई घायल पारेर इनारमा फालिदिए। मेरो लोग्नेको के हाल भयो मलाई थाहा छैन। त्यति सुनेपछि त्यो दयालु यात्रुले अनेक कष्ट सहेर भए पनि उसलाई घर पुर्याइदियो। उसका मातापिताले छोरीको अवस्था देखेर अनेक प्रकारले प्रश्न गरे, तर उनले अघि यात्रीसित जे जे कुरा भनेकी थिइन् घरमा पनि त्यति नै भनेर आफ्नो लोग्नेको अपराध लुकाइन्। त्यसपछि औषधि मलो गर्दा त्यो चाँडै नै निरोगी भइन्। उनको बाबुले जुन ईश्वरले तँलाई बचायो त्यसैले तेरो लोग्नेसित पनि भेट गराइदिनेछ भनेर विश्वास दिलायो। यो कथा सुनाउँदै मैनाले भनी, हे सुगा, यताको कथा यहीँ रोकेर अब बेइमानको कुरा भन्छु सुन। जब बलवीर सिंह घर पुग्यो तब सबै खुसी भए। 2-4 महिना त सारा सामान बेचेर खाँदा पिउँदा आनन्दले बित्यो। अनि पैसा सकियो र उसले विचार गर्यो, अब ससुराली जान्छु र तिम्री छोरीले छोरो पाएकी छ भनेर भन्छु, अनि जे दिन्छन् त्यही लिएर आउँछु, त्यसैले फेरि केही दिन सुखले बित्नेछ। यति विचार गरेर ऊ ससुराली गयो। त्यहाँ पुग्दा त ऊ अचम्मित भयो, किनकि उसकी पत्नी इनारमा पानी लिन पो आएकी रहेछिन्। दुवैका आँखा जुधेपछि बलवीर सिंहको सातो गयो। डरले जिउ काप्न थाल्यो। हे ईश्वर, म यहाँ किन आएछु? अब यो च्यामेले मलाई नमारी छोड्दैन भनेर विचार गर्दै थियो। त्यतिकैमा उसकी पत्नीले उसको यो हालत देखेर भनिन्, हे बेइमान, म तिमी चाहिँ बेइमान छैन। मैले तिम्रो काम अहिलेसम्म आफ्ना आमा बाबुलाई भनेको छैन, त्यसैले तिमी डराउनु पर्दैन, भित्र आऊ भनेर उनले आफ्नै घरमा लगिन्। अनि बलवीर सिंहले भन्यो, म साह्रै लज्जित छु, जे भयो त्यसको निम्ति क्षमा गर। अनि उसका सासू ससुरा भने अत्यन्त खुसी भएका थिए। ईश्वरलाई अनेक धन्यवाद दिँदै उनले ज्वाइँलाई निकै स्वागत सत्कार गरे। केही दिन त्यहाँ खानपिन गरेपछि अब आफ्नो घर जानुपर्छ भनेर उसले पत्नीलाई लिएर घर जानको लागि हिँडे। च्यामेले पनि भएका गरगहना पैसा दिएर बिदा गरे। बलवीर सिंहले घर फर्किँदै गर्दा डरलाग्दो जंगलको बीचमा निदाएकी स्त्रीलाई घायल पारी जो भएको सामान लिएर बाटो ततायो। त्यो घायल भएकी बिचरी त्यही छटपटाइरहेकी थिए। दैव संयोगले उसको गाउँमा बस्ने एउटा च्यामे आयो र उसलाई देखेर सोध्यो, तिम्रो यस्तो हालत कसरी भयो? उसले सबै कुरा सत्य बताइदिए। त्यसका कुरा सुनेर पहिले त उसले निकै दुःख मान्यो र उसलाई धैर्य दिएर आफ्ना आमा बाबु कहाँ पुर्याइदियो। त्यसपछि सो च्यामेकी छोरीले त्यो बेइमानको सम्झना त के नामसम्म पनि उच्चारण गर्न छोडी। हे सुगा, मैले यो कथा सुनेदेखि नै मलाई यी पुरुषमाथि विश्वास लाग्न छाडेको हो। त्यसैले अहिले मैले आफूलाई पुरुष पात्रबाट बचाइरहेकी छु। मैनाका यस्ता कुरा सुनि सुगाले भन्यो, मैना, तिमीले भनेको कुरा सत्य पनि होला, तर संसारमा सबै पुरुष वा सबै स्त्री उस्तै हुँदैनन्। सबै नारी असल हुन्छन्, पुरुष मात्र बेइमान हुन्छन् भन्ने तिम्रो धारणा भए म यस विषयमा तिमीलाई एउटा अर्को कथा सुनाएर प्रश्न पार्छु।
ध्यान दिएर सुन। यसरी सुगाले मैनालाई अर्को कथा सुनाएको थियो। सुगाले सुनाएको कथा म अर्को भागमा प्रस्तुत गर्नेछु। तोता मैनाको कथाको यो पहिलो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।